So hello guys, welcome everybody. Hope सबजना सन्चै हुनुहुन्छ अनि हामी पनि सन्चै छौँ। सो अहिले चाहिँ हामी जाँदैछौँ पसलमा होइन, किनकि हाम्रो सिस्टरलाई चाहिँ चाउमिन खान मन लाग्यो अरे होइन, त्यसैले हामी चाउमिन लिन जाँदैछौँ पसलमा। अनि चाउमिन चाहिँ हामीले अस्ति पनि बनाएर खाइसकेको हो, दुईपटक खाइसक्यो। अब फेरि पनि यसलाई खान मन लागेको रहेछ। अब के छ र होइन, जाउँ प्याकेटवाला चाउमिन लिन जानु लाग्यो। चाउमिन चाहिँ त्यो पसलको होइन, आफैले घरमा बनाएर खानु लाग्यो नि त, त्यही भएर। अनि हामी चाहिँ यहाँ एउटा पसलमा हिजो ठगी परेको थियो, स्क्याम भएको थियो है, त्यो पसलमा देखाउनु गइरहेको छु।
5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ त दिनु
छ होला। ल
तपाईँहरू भन्नुहोस् त, यो त 90 न 50 हो कि अहिले भएन।
त्यहाँ एउटा टुप्पो चाहिँ रहेछ माथि माथि, तर पनि 50 जति देखिन्छ।
टुप्पो भए पनि त म नाखाको नजर देखिन्छ।
यहीँबाट हामीले हिजो मासु लगेको हो, 250 भनेर लगेको, लास्टमा त्यो चाहिँ 9 रहेछ क्या, अलि 250 जस्तो देखिन्छ नि त ठ्याक्कै होइन। अनि त्यही भएर हामी त स्क्याम परेको हो गाइज। ठुलो र सानो खालको नि हो, एउटै होला नि।
के खानु? एउटा होइन त, हेर त कता छ।
के सोया सस हो दिदी? सानो खालको छैन?
यो
खै
सिसा गोल गोल हुन्छ।
केचप चाहिँ एउटा होला त्यसो भए।
75 लेख्यो। केचप पनि यो चाहिँ 115। ए प्याज रु 115 होला यो चाहिँ। यो चाहिँ 75 मात्र हो।
कति महँगो हो त्यो प्लास्टिकको चाहिँ अलिक सस्तो हुन्छ।
प्लास्टिक होइन यो। 100।
60 रुपियाँमा पाउँछ त उता त प्लास्टिकको।
अनि यो नेपाली रुपिस होइन यो एनआरएस भनेको
एमआरपी
एमआरपी भनेको नेपाली हो कि इन्डियन हो?
नेपाली
मेरो नि एनआरएस लेखेको छ।
115 रुपियाँ, यो महँगो भएन
लाने के यो त यस्तो खालको मिठो
त्यस्तो खालको।
यो त लानु पर्ने त्यो चाहिँ के
लाने कि नलाने खाना हान्ने
मलाई त मन पर्दैन।
मलाई त मन पर्छ।
मन पर्ने त बोक्यो नि।
त्यो चाउमिन बाहेक अरूमा केही
त्यो सानो पनि पाउँछ त प्लास्टिकको, त्यो केचपवाला के त्यो त।
कहाँ पाउँछ?
त्यसले कता
के चाहिँ पाउँछ दिदी सानो खालको?
त्यो प्लास्टिक प्याकेटमा हुन्छ नि सानो के
एउटा यो पनि है पाउ बरर तपाईँ खाने?
म त
यहाँ म
चक्लेट चाहिँ हो कि भन्दैन
अँ
सानो खालको डेरी मिल्क सानो 10 रुपियाँ 10 रुपियाँ
यहाँ सानो
10 रुपियाँ यो 10 रुपियाँ
यो चाहिँ गाई पाउ बरर भयो, यसलाई 5 रुपियाँ पर्छ क्या अरे। इमलीको हो कि कस्तो अमिलो पिरो दुइटा खाने। अनि यो खाजा हो कि भात सधैँ हो?
अहिले खाने हो अब जे भने जुन खाने घर लगेर पोलाउनु पर्छ।
कतिको दुइटा आउँछ पछिको दुइटा आउँछ त।
अन्त नखाने भने एउटा मात्रै लिएर आउँदैन।
गाह्रो।
अब त कहाँ दिन्छ?
दिन्छ। खै पैसा?
दिएन भने लिएको नगर्ने।
दिन्छ। एउटा अर्को पनि दिन्छ। पच्चिसको दुइटा होइन?
खै त्यसमा।
त्यसमा राख्छ।
तातो छ भने होइन, तातो छ फेरि यो फेरि राख्नुपर्छ नि।
नखाने भने सुरुमा अनि।
देखेपछि।
अनि दुइटा लान्छ जस्तो लागेको थियो, अनि एउटा मात्रै ल्याएन। खाना त अब खाइहाल्छु। भिडियो बनाउनु परेन। तातो तातो डोनट है गाइस। पहिला खान्थ्यो डोनट, आजभन्दा 10 वर्ष अगाडि चिया डोनट, चिया डोनट। अन्त ग्यास्ट्रिक पीडित छ हामी, अनि के गर्नु?
नयाँ ल्याएको यो।
पुरानो त पाउँदैन। बट्टै ल्याइदिनु भन्ने ल्याएको हो। यो भन्दा थियो थिएन। सबभन्दा सानो यो, अर्को ठुलो खोजेको यत्रो मिलेर बाटो बच्चामा। यो 75 रुपिस। अनि त्यो भाइ भनेको त्यो केचप चाहिँ 150। यो मात्रै ल्याएको। यसलाई मात्रै मनपर्छ, हामीलाई मनपर्छ नि, फेरि कप बिग्रेर भनेर। मलाई पिरो राम्रो मनपर्छ।
यसो चिल्ली सस ग्रिन।
ग्रिन मनपर्छ। त्यो ठसक्क गर्नु। मोमोको त सतर हुनुपर्छ कि पिरो हुन्छ नि त्यस्तो खालको। अनि त्यो राम्रो।
ल गाइज, अहिले चाहिँ म बन्दा गर्न गइरहेको छु होइन। अनि अब क्यामेरा चाहिँ म मेरो दिदीलाई ट्रान्सफर गर्दैछु। कसरी पक्रिनु? छेके खाने नि अनुहार त यता गएर राम्रोसँग पक्री बेला। बत्ती
अनि तल देख्दैन त अनि? तल।
0.5मा छैन? तल देखेको छैन?
अझ टाढा हो।
भयो। बत्ती पुरै प्रपर देख्यो, राम्रोसँग क्लियर कट देख्नु पऱ्यो।
पोखाइहाल्छ क्या त्यति।
मिडल क्लासको घरमा यस्तै हो, कपाल चाहिँ परेको हुन्छ। गरिहाल्छ, ठिकै छ। बनाउन काट्नु नि।
पहिला खान्छ, अहिले खानु हुँदैन।
यसरी काट्छ कि बन्दा चाहिँ, तर कस्तो उल्टो काट्नु हुन्छ।
ठुलो काटेको छ नि। तलको पत्ता फाल्दै यतापट्टि त्यो होइन, अर्को यहाँ तल त्यो काटेको मुनि त्यो फोहोर छ, त्यो के लाग्यो जस्तो। हो, त्यो हो, त्यो। एउटै भएन। गाउँ खाएर त। त्यसलाई नुन छर्केर मोलेर राख्दै एकछिन।
ल गाइज,
यहाँ अलिकति के के कालो कालो हेर त, त्यो
खै यो
यो यहाँभित्रै एकछिन। त्यो।
राम्रोसँगले यो बढी तल देखाएर।
देखाइरहेको छ कि।
यो गाइज यसरी गऱ्यो भने चाहिँ बन्दाको पानी चाँडै झर्छ है, त्यही भएर हामीले चाहिँ यस्तो गरेर एकछिन उयो गरेर राखिदिउँ। ल यति गरेर राखेपछि तपाईँको बन्दाको पानी चाहिँ चाँडै झर्छ क्या।
छोप्दैन अर्थाले छोप्नुपर्छ।
यस्तो गरेर छोपिदिनु पनि होला। अब चाहिँ हामीले अब चाउमिन हाल्नुपर्ने हुन्छ, पानी यतिको उम्लिसकेपछि होइन। ल
के हुँदैन कागज यस्तो ट्यान गर्नु हुँदैन यहाँ हातले।
अनि हामीले चना पनि यता उयो भिजाएर राखिसकेको छौँ होइन, चाउमिन खानै लागि भनेर राखेको हामीले चाहिँ भिजाएर।
यो राम्रो छैन चलाउनु, त्यही भएर पिरो मजा आउँछ टेस्ट। यो पानी आउने रहेछ, काँचो काँचो आउँछ।
ल अब चाहिँ प्याज कटिङ हुन गइरहेको छ।
चुटकीबाट काट्नु नि, चुटकीबाट यस्तो गरेर यहाँ चक्कु झ्याउने छिन्नु भिडियोमा त धेरै पनि देखाउँछ।
सिधा बिचबाट चिरे होइन, पातलो हुन्छ नि त।
चिर्नु प्याज पनि महँगो छ, त्यो पनि राम्रो हुँदैन जस्तो उस्तो छ। 65 65 60 हेरेँ।
केटीहरूलाई चाहिँ मेकअपकै चिन्ता हुन्छ, हामीले रुए पनि कराए पनि खाँदै पनि भगे पनि केही मतलब हुँदैन। त्यस्तो होइन।
ट्रेलरमा।
आज झ्याक झ्याक हान्नु सिकेको छैन। प्याजले छोडेर गएको भनेर विश्वास निकाल्छ प्याज खाँदा। ल गाइस यसको आँखा हेर्न सक्नुहुन्छ, रुएर चाहिँ यो
ए ल न कस्तो आँखा प्याजलाई अलग राख्ने किनकि खुर्सानी धेरै खाएर आउँछ, पछि हाल्नु। बाप पनि उता माथि भयो जस्तो।
बेसार हाल्न यहीँ ए हाल ल, त्यो पछि हालेर त्यो मोलिँदैन नि राम्रोसँगले।
अहिले हालिदिउँ तेल पनि,
अँ त्यसलाई पनि हाल्नुपर्छ, नहालेको
मलाई यादै भएन भयो।
तेल पनि अलिकति माथिबाट हाल्दै यस्तै गरिसकेपछि पछि अब त्यो बेसार नमोलिने भन्ने चान्स हुँदैन नि त, त्यो पछि बेसार मोल्न कम गाह्रो हुन्छ भने। तपाईँहरूले चाहिँ गाइज अगाडि नै हाल्नु है तेल र बेसार चाहिँ, हामीले चाहिँ ब्लगको चक्करमा अलिकति बिर्सेछ। चाउमिन पनि भइसक्यो चाउमिन पनि सामीहरू
हल्का छ त। ग्यास बन्द गरेर छोडिदिएँ यतिकै तातेर बसेको छाम त एकचोटि। ल बत्ती त्यसो एउटा मात्र निकाल्नु,
भइसक्यो, बन्द गरेर छोडिदिउँ।
बन्द गरिदिउँ।
धेरै गलायो भने फेरि ऊ हुन्छ क्या, त्यो ल्यास ल्यास। ल अब यहाँ हाम्रो यतातिर चाउमिन सुकेर बबाल भइसक्यो,
काटेर बर्बाद
बबाल भनेको।
हातले पोल्यो नि त। अब पऱ्यो, छोड्नु हुँदैन एउटा पनि, के गर्नु, फ्यालिदिन्छु यो। भयो अब चाहिँ एकछिन भयो
हेर्नुहोस् गाइस, पानी चाहिँ निस्किसकेको छ होइन, बन्दाको मजाले।
योभन्दा चाहिँ धेरै सक्दैन नि चलाउनु। बजार के हो के माग्ने मान्छेहरू के के हो, त्यसको गीत बन्द थाल्छ अहिले नै। तिन पाउ बन्दाबाट एक चम्चा पानी छैन, एक चम्चा पनि पुग्दैन।
अलि धेरै राख्नु पर्दैन नि त, त्यही भएर हामीले थोरै राख्यो।
त्यो फ्यालेर पानी ए यसको त हातै बन्दी हो चाहिँ फेरि के गर्नु, पोख्यो कि
यसले माथि आइसक्यो, के करा ताल्छ
यसलाई फुटाएर रेडी गर्नु पऱ्यो नि त, अनि
काटेर उयो गर्न त्यसो उयोले।
काट्ने मात्रै गर्ने होला, काटी त के गर्नु, काटी त काट्यो,
अँ उयो चम्चाले गर न त, चम्चाले।
यसले मात्र हुन्छ नि,
अँ एउटा मात्रै हान्न दसवटा झऱ्यो हुन्छ त्यही भाँचालाई।
एउटा मात्र चाहिँ कसरी हुन्छ?
त्यो काँटी छ त,
यो निकालेर त होला, यो निकालेर माथिको बिर्को निकालेर चाहिँ गर्ने हो कि आइ भन्दै आँखामा लागेन त।
त्यो माथिको बिर्को निकालेपछि त केही पनि छैन त्यहाँ तल त। त्यो थियो त काँटी होला, तिन काँटी मात्रै छ फेरि।
ठुलो काटी
हो त्यसलाई हान्नु, त्यो ओखलीले हान्नु
मजाले फुटेर गए चाहिँ भएर एकचोटि भयो भने
हुँदैन हो, माथिको त्यो उयो पो हुँदैन। बिस्तारै गर्न तल चाहिँ फेरि
ठुस्सो।
भयो भयो, धेरै ठुलो पार्नु नपर्, खल्लो आउँछ अब। ल हामीले गाइस यो चाहिँ 65 रुपियाँमा किनेर ल्याएको है। ए कराई डलेर कालो भइसक्यो,
त्यो कराई डढाइ होइन क्या त उयो अहिलेको त्यो चाउमिनको होला।
बाहिर हालिदिएको त्यसले।
यस्तो बोतल चाहिन्छ भने चाहिँ इन्डियामा अर्डर गर्नु होला है गाइज, इन्डियाबाट ल्याएको चाहिँ
यता पनि पाउँछ। यो चाहिँ इन्डियाबाट ल्याएको है गाइस, हामीले यसरी ल्याएको। त्यो अनुहार कालो कालो भनेको अहिले एकदम टिलिक्क टिलिक्क
नदेखा नि त, अनि मैले भने रोएको पुग्छ होला है। अघि रोएँ, अघि रोएर आँखा कस्तो भइसक्यो सबै देखायो कि
पुग्छ मात्रै होइन, यो त ज्यादै होला जस्तो। पुरै बत्ती उयो गरेर राखेको छु म चाहिँ होइन। अब यहाँ मेरो दिदीले यहाँ बनाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ आजको क्यामराम्यान हो है। प्रपर भिडियो देखाइदिनु पऱ्यो नि त भनेको ब्लगमा।
प्रपर बनाउनु पऱ्यो प्रपर।
यो चना हाल्ने पहिला
ए भन्दै बिर्सेँ मैले, यो पखाल्नु भएको छ त खै
बिर्सिन्छ।
चना छैन जस्तो लाग्यो, सोचिरहेको।
पुरा गोरो आएको होला होइन, म त टलक्क टल्केर। अहिले चाहिँ हाम्रो चना पखालिङ भइरह ठुलो भयो भने यहाँ तातिसकेको जिरा कालो भइसक्यो।
पहिला प्याज हाल्ने अनि जिरा हाल्ने चना हाल्ने कि, पहिला प्याज हाल्ने अनि पछि चना हाल्ने हो कि।
ल जे जे हाल्यो पनि हाल्यो।
कि पहिला चना भुट्ने हो कि पहिला चना भुट्ने हो? अझै भयो नि भुट्छ,
भुटिन्छ, भुटिन्छ टाइम हो
धेरै भुट्दैन नि त चना, यस्तो त हो भयो। ए
ऊ चाहिँ बन्द हाल न। ए
मिस्टेक भयो अलिकति।
यो त खतम भयो भने अब
त्यसरी प्याज हुन्छ राखा पाइन्छ, खेल खतम हो यार। हाम्रो त बन्दा पखालेन त,
कहिले पखालेको त?
मैले पखालेको छैन।
पानी चाहिँ नुनले पखालेको
ए अहिले याद आयो, बन्दा त पखालेकै छैन गाइस। भातको सपोर्टमा आयो, स्वागत छ
च्यालेन्ज गर्नुपर्छ आज पुरै। च्यालेन्ज पनि अलि मजाले गरे पो होइन, वात्त परेर गरेको भने चाहिँ मनै नलागेको छ र। अनि
कस्तो वात्ता मजाले चाहिँ कस्तो गर्छ बेसार हालौँ,
अलिक गफ गफ खानु पऱ्यो नि, बेसन हाल पर्दैन हुँदैन हाल्नु, त्यतिकै हुन्छ।
धुलो खुर्सानी,
अलिक मजाले च्यालेन्ज जसरी खेल्नु पऱ्यो क्या, गरेर खेल्नु हो।
खुर्सानी हाले छैन।
बाबा भ्लगले गर्नु पर्ने भयो
के हुँदैन अब
हालले माथि गरेर त्यहाँदेखि आज प्रोपर बनाएर देखाइदिउँ भनेको त तालमा बेतालको हुने भयो यहाँले।
जान्छ।
घरि के हाल्नु बिर्सिनु, घरि के हाल्नु।
ए तेरो दुइटा हात बिजी छ, म त अनि भुलिहालेँ झन्।
भ्लगले गर्नु पर्ने भयो। राम्रोसँगले भ्लग गर्नु क्या च्यालेन्ज, एकदम इन्ट्रेस्ट देखाएर गर्नु पऱ्यो क्या।
टिकटकबाट बनाउने हो नि त अनि त्यसो भए त फिल्टर लाएर, टिकटकबाट बनाउन त फिल्टर लाएर
क्यापबाट तेरो पुरै चम्काइदिन्छु म सबबाट, पुरै क्लिन त्यो सब केही देखिँदैन दाग साग। ल चाउमिन हाल कि चाउमिन हालेर बिर्सिन फेरि मजाले।
छुट्याएर हाल्नु पऱ्यो क्या यहाँबाट। यहाँबाट त अलि अरू त
अहिले चाहिँ हाम्रो चाउमिन हाल्ने कार्यक्रम अगाडि बढ्दैछ होइन। आजको चाउमिन चाहिँ हेरौँ कस्तो के हुन्छ है, घरि के हाल्नु बिर्सिने घरि के हाल्नु बिर्सिने भइरह
भित्र झरे होइन नि,
होइन। भुइँतिर झार्नु पनि भएन नि गाइज, अब होइन पैसा परेको चिज हो।
सस हालिदिइहाल्छु पहिले, त्यसो चलाउनु पऱ्यो।
हाल त्यो त्यो थिच्नै मिल्दैन त्यो के
यस्तो कति हाल्नु नि?
हाल मजाले आफ्नै हाल्नु सक्छ कालो हुने गरी चाउमिन जब देखिनु पऱ्यो कि पसलवाले
यो सबै जान्छ त, यत्रो हाल्छु।
चलाएन अनि पछि हाल्नु अहिले पुरो भने एउटा चम्चाले गर्न त्यो उसले काँटाले।
पानीवाला चाउमिन हुन्छ कि
यति भयो भने त चाउमिनको रङै हाल्यो।
ए झन्डै उल्टै भयो कि, सिधा बनाएको अवस्था यसलाई। त्यता पनि देखा न गाइस, यहाँ यो कोही चाहिँ यहाँ यता, कोही चाहिँ त्यता।
घर जसलाई खाना धुन ल यता यहाँ हेरे त ऊ फर्केछ एउटा हजुर माथि
अलिक बेसी नै भयो त्यो चाहिँ फेरि खानामा हतार गर्दैन बिचरा।
खानु भने सुतिराख नि त, काम गरेर भनेको मैले।
कता पुगेन होइन कलर,
अलिअलि हाल
तितो हुँदैन नि धेरै कलर भएर।
हुँदैन ल भयो। दुइटा चम्चाले गर्न स्वार स्वार गरेर त्यो उयो भयो नि ब्लक पनि लामो लामो होला, एउटा काटे होइन
अहिले लास्टमा काट्नु नि,
पानी झर्छ न। ए
धेरै भयो कि एकपट्टि मात्र। अनि पनि यसले त कहाँ भ्याउँछ नि तल छ।
गर कराई अलिक ठुलो हुनुपर्छ कि। आज चाहिँ हामी एक एक प्लेटको च्यालेन्ज गर्छ है, म र यो मेरो दिदी मात्रै। बिना चाहिँ चिलमा छन्
मेरो दिदी मात्रै
दुईजना मात्रै आउँछ पनि फ्रेममा, दुईजनाको मस्तले गम गम गरेर खायो। अन्त त्यो गर्दाखेरि च्यालेन्ज अलिकति
खाना चाहिँ मैले गम गम सक्दिनँ कि,
च्यालेन्ज जसरी गर्नुपर्छ क्या। ए त्यो जिस्केर त्यो खेलेर त्यो मजै आउँदैन, अडियन्सहरूलाई पनि मजा आउँदैन। अब च्यालेन्ज
भिनाजु नै खान्छ गम गम, भिनाजुबाट त हो न त।
जसरी गर्नु पऱ्यो क्या, जसरी खाए पनि खाने तर इन्ट्रेस्ट देखाएर गर्ने क्या। गेम खेल्दा कस्तो हुन्छ त्यस्तो हुनु पऱ्यो क्या। त्यो लोसे पाराले त्यो खाएर मजै आउँदैन, अडियन्सहरूलाई पनि मजै देख्दैन। लगायत अहिले चाहिँ हाम्रो अब चाउमिन हल्का 90% पाकेर रेडी भइसकेको छ होइन। अब चाहिँ हामी एकैचोटि अब खाने बेलामा होइन भेट्नु पऱ्यो, भ्लग धेरै लामो भइसक्यो है त।
खाने बेलामा पस्किने बेलामा भेट हुन्छु। तातो छ त्यो छिटो खानु सक्दैन, मलाई नपऱ्यो फेरि, म त खाने पारामा खाने।
लगायत अहिले चाहिँ हामी च्यालेन्जको लागि रेडी भइसकेको छौँ दिदीभाइ चाहिँ होइन। चाउमिन चाहिँ एकदम तातो तातो छ। ल स्टार्ट गरौँ त।
टाइमर राखौँ न, टाइमर पनि राखौँ न मोबाइलमा। कतिमा 10 मिनट कि कति त्यसरी पनि न, त्यतिकै त कसरी हुन्छ त टाइम? मेरो मोबाइल टाइम राख त्यही छ।
तेरो खै फोन।
हामी कति त 10 मिनटको भ्याउँदैन, 10 मिनटमा ठ्याक्कै 4 भएको छ है।
लगायत अब चाहिँ
ल राख्नै पर्दैन, ठ्याक्कै 4 भएको छ त।
होइन त्यहाँ अर्को खालको टाइम पऱ्यो।
ए थाहा कता टिक टिक त्यहाँबाट लाग्दैन।
कति होइन कसले कति मिनटमा खाइसक्यो क्या त्यो कस्तो खालको
अनि दुवैजना एकैचोटि हुन्छ होइन।
टाइमर पनि त कस्तो खालको छ
छ त, अर्कैमा छ मेरो टाइमर। अस्ति कसले उ गरेको थियो टाइमर राखेको कुरा गर्दा चाहिँ टाइमर नै भनेर देखाउँछ।
यो पनि टाइमर त हो,
अस्ति तिमीहरूले यहाँबाट कसरी टाइमर लगाएको थियो त? अनि
के हो क्या टाइमर?
तपाईँको मोबाइल दिनु त, भिनाजुको मोबाइल ऊ त्यहाँ मोबाइल, त्यो भिनाजुको मोबाइल
त्यो क्लक मेरो हो क्या टाइमर पनि। यो बिचमा चाहिँ कसरी यो देखाएको जस्तो चाहिँ
12बाट हो कि स्टार्ट भएको थिएन, 60बाट स्टार्ट भएको ठ्याक्कै।
अर्को खालको हुन्थ्यो। लगायत अहिले चाहिँ हामीले टाइमर पनि सेट गर्न लागेको छौँ, किनकि कहिले कति मिनटमा खाने त्यो चाहिँ हेर्नु पऱ्यो नि त होइन। लगायत मैले स्टार्ट गरिदिएँ ल, यहाँ छ अगाडि होइन। ल स्टार्ट। बबाल छ चाउमिन आज,
कति मोबाइल छ है गाई, कति
1 मिनट भइसक्यो।
अरूले खाएको देख्दा चाहिँ कसरी खाएको हो, खाएको खाइ गर्छ, एक खानलाई कस्तो गाह्रो हुन्छ त हौ। टन्नै मुखभरि भएपछि त सक्दैन। चाउमिन धेरै भएछ क्या, अलिक कम खानुपर्ने रहेछ।
त्यो भिडियोहरूमा त पुरै फिजाएर राख्ने हो, हामीले त घ्वाप घ्वाप हालेको गाइस, एक प्लेटभन्दा बेसी चाहिँ होइन।
पानी दिनु त अर्को त गर्नुभयो होला त्यही तातोले।
यो मेरो भयो गाइस।
म छोड्दैन। आयो उल्टी नै आउनु लाग्यो
कहाँ के रहेछ जबरजस्ती
है। के पो भयो गाइस, म सक्दिनँ। म चाउमिन एक प्लेट फुल प्लेट खान सक्दिनँ, अनि यो त फुल प्लेट पनि बढी छ। ए बाई बाई। उलुक कुलुक गर्नु। आज त कति धेरै भयो त चाउमिन त।
किन
अस्ति पनि तिनजना त। ए सुशील दिदी खानु। ए
राख न भाँडाकुँडा पखाउन नि त के भएको कस्तो।
तातो लाउनु पऱ्यो। गर्मी हेर्नु त गाइस, पसिना पसिना।
गिभअप
के डिबो हान्ने ल सकाइ। म त बाहिर निस्किन्छ उलुक कुलुक गर्नु। भोकुलो क्या फेरि? यो त फेरि अनौठो हुन्छ त अनि के हो, सुत्ने उठ्ने खाने मात्रै।
विनर।
म धेरै खान सक्दिनँ।
5.5 मिनटमा खाइसक्दो रहेछ एक प्लेट चाउमिन।
पसिना पसिना छिटो ढाकोला एकछिन यत्तिकै होस्।
दिदीले चाहिँ गिभअप दियो। चाउमिन त मेरो फेभरेट हो, मोमो भन्दा पनि मेरो फेभरेट हो चाउमिन चाहिँ होइन। त्यही माथि आजको स्वाद बबाल थियो चाउमिनको। त्यही हो गाइज, अब आजको भ्लग यहीँ इन्ड गर्छु होइन। भिडियो मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर नबिर्सिनु होला। Bye bye.